आराम हुनुहुन्छ सबैजना साथीहरू? आराम हुनुहुन्छ है? ल सबै साथीले भिडियो अन गर्नुहोस् त। ल सन्चै हुनुहुन्छ? ल सबै साथीले भिडियो अन गर्नुहोस् है। सबै भनेपछि तपाईँ पनि पर्नुभयो, म पनि परेँ, मैले पनि भिडियो अन गरिरहेको छु, तपाईँले पनि भिडियो अन गर्नुपर्छ। ल ल देख्नु भएको छ? लेखेको देख्नुभयो? ल च्याट पनि गर्नु पर्यो है साथीहरू, एक दुईजना साथीहरूले। ल सबैले भिडियो अन गर्नुहोस् त। ल सुन्नु भएको छ? ल सबै साथीहरूले भिडियो अन गर्नु पर्यो। ल नयाँ साथी को को हुनुहुन्छ यसो ह्यान्ड रेज गर्नुहोस् त। ल नयाँ साथी को को हुनुहुन्छ यसो ह्यान्ड रेज गर्नुहोस् है। कृष्णाजी, ल नयाँ साथीहरू को को हुनुहुन्छ? ल सङ्गीताजी आउनुभयो। ल नयाँ साथीले यसो हात उठाउनुहोस् है। ल ल ठिक छ, नयाँ साथीलाई हार्दिक स्वागत छ है। हार्दिक स्वागत गरेँ मैले तपाईँहरूलाई हाम्रो यो नेपाली दोस्रो पत्रको तयारी कक्षामा। मैले तपाईँहरूलाई यसमा पहिला शिक्षा सम्बन्धी आधारभूत ज्ञान, शिक्षा ऐन नियमको क्लासमा मैले तपाईँहरूलाई सहजीकरण गर्दै आइरहेको थिएँ, अथवा तपाईँहरूले मलाई शिक्षा सम्बन्धी क्लासमा देख्दै आइरहनु भएको थियो। अब भने तपाईँहरूले मलाई निम्न माध्यमिक तह र माध्यमिक तहको नेपाली विषयको कक्षामा पनि तपाईँहरूले मलाई देख्नुहुनेछ है। र अब हामीले चाहिँ सँगसँगै तयारी गर्नेछौँ है। ल भिडियो सबै खोल्नु पऱ्यो है, नयाँ साथी पुरानो साथी सबैले भिडियो अन गर्नु पऱ्यो, भिडियो खोल्न पाइँदैन है। हामी थोरै छौँ, फर्स्ट पेपर जस्तो धेरै विद्यार्थी छैनौँ, थोरै छौँ। बोल्न मजाले पाइन्छ, क्वेसन सोध्न मजाले पाइन्छ। म तपाईँलाई प्रत्येक दिन एउटा एउटा क्वेसन दिनेछु, त्यो क्वेसन तपाईँले हल गरेर मलाई पठाउनु पर्ने हुन्छ, त्यसको फिडब्याक मैले लगत्तै दिनेछु है त। सुन्नु भएको छ? ल हात झारौँ, हात झारौँ साथीहरूले, हात झारौँ है। ल अब आज हामीले विशेष गरी हिजो क्लासमा सबै हुनुभयो होइन? हिजो क्लासमा सबैजना हुनुभयो नि होइन? ल हिजो क्लासमा सहभागी हुनुभएको छ। र आज हामीले विशेष गरी यो नेपाली भाषा शिक्षणको बारेमा छलफल गर्नेछौँ है, अथवा चाहिँ भाषिक सिप शिक्षण है। भाषिक सिप शिक्षण यो एकाइ एकमा छ। एकाइ एकमा भाषिक सिप शिक्षण भनेको छ, त्यसको बारेमा हामीले छलफल गर्छौँ। सर नमस्कार, 28 29 मिलाएर दोस्रो पत्रमा नाम निकाल्न सकिन्छ सकिँदैन भन्दिनँ भन्नुभएको छ। त्यति बचेको हो भने राम्रोसँग तयारी गर्नुहोस्। दोस्रो पत्रमा हामीले सिकाएको टेक्निक युज गर्नुहोस्, नाम निकाल्ने सम्भावना एकदम जीवित छ साथी, नाम निकाल्न मजाले सकिन्छ। किनभने तपाईँको प्रथम पत्रको मार्क्स भनेको चाहिँ 50% काउन्ट हुन्छ, दोस्रो पत्रको चाहिँ सबै काउन्ट हुन्छ होइन। दोस्रो पत्रमा तपाईँले राम्रो उत्तर लेख्नुभयो भने अवश्य पनि नाम निकाल्न सकिन्छ। अनि प्रथम पत्रमा चाहिँ 40-50 मिलाउने साथीहरूको चाहिँ गफ मात्र हो, कसले पनि धेरै मिलाउँदैन। एभरेजमा त्यही 30-35, एभरेजमा त्यही 36-37सम्म मिलाउने हो होइन। र त्यो 30-35 मिलाएका साथीले पनि दोस्रो पत्रमा सबै क्वेसन हल गर्न सक्छ भन्ने छैन कि, टाइम नपुग्न सक्छ, जानेको बारे धेरै लेखेला, लास्टको क्वेसन छोड्ला होइन चाहिँ। त्यसैले चाहिँ सबै टेक्निक मिलाएर चाहिँ एउटा टेक्निकल वे पनि हामीले खुला गऱ्यौँ भने नाम निकाल्न मजाले सकिन्छ है त। ल ल अब म तपाईँलाई अर्को टेक्निक पनि सुनाउँछु। एकजना साथी को बोल्नुहुन्छ? सुदीपजी। ल, एकजना साथी बोलिदिनुहोस् है, सुदीपजी बोल्नुहुन्छ आज। ल।
हजुर सर, नमस्कार। म त
नमस्कार। अलिक साह्रो बोल्नु पर्ला है साथी।
हजुर नमस्कार सर, आवाज आएको छ सर मेरो?
आवाज आएको छ, अलिक सानो आयो।
ए त्यही त नि सर, मैले त एउटा मेरै समस्या राख्छु भनेर सर राखौँ सर?
के भन्नुभयो?
मैले त मेरै समस्या राख्छु भनेर बोल्न खोजेँ सर म त।
ल, यही टपिकसँग हो?
होइन सर, यो एकचोटि हामीले चाहिँ यो माविको कोर्स नसिद्धिने हो कि सर, त्यही भएर अलिकति समयलाई बढाउनु कसरी हुन्छ भनेर।
यो भाषा शिक्षा भन्ने माविमा छ कि छैन हेर्नुहोस् त एकपटक।
छ सर, माविमा त छ कि अलिकति चाहिँ।
अनि भइहाल्यो त, तपाईँ कोर्स सकिँदैन विषयमा चिन्तै नगर्नुहोस् न। इक्जामको एक हप्ता पहिलासम्म अथवा चाहिँ 2-4 दिन अगाडिसम्म सर यो टपिक पढाइ भएन भनेर मलाई सोध्नु होला, भएन नभएको खण्डमा, नत्र चिन्ता नगर्नुहोस् कि कुनै पनि विषयको है।
हस् सर। हस् हस् सर, हुन्छ सर।
ल ल, म तपाईँलाई अब अर्को टेक्निक पनि के सिकाउँछु भने, सायद अब मेरो पुस्तक हेर्नुभएको साथीहरूको हकमा त तपाईँहरू जानकार हुनुहुन्छ, यदि मेरो पुस्तक नहेर्नुभएको साथीहरूको हकमा म एउटा बेस्ट टेक्निक पनि सिकाउँछु। हामीले कुनै पनि बुँदा लेख्दा त्यो बुँदाको के पोइन्ट याद गरौँ, सुन्नुभएको छ नि, के पोइन्ट याद गरौँ र त्यो के पोइन्टका आधारमा चाहिँ अरू वाक्यलाई व्याख्या गरिदिउँ, ताकि हाम्रो लेखाइ अरूको भन्दा एकदम पृथक होस् है। हामीलाई पढ्न पनि एकदम सजिलो हुन्छ होइन। मेरो भिडियो आएन, किन अफ भयो त? ल अब आउँछ। ल कसले अफ गर्दैछ मेरो भिडियो? ठिक छ। हामीले चाहिँ विषयवस्तु पनि जान्दछौँ, लेख्न पनि एकदम सहज हुन्छ। जस्तै एउटा टेक्निक म सिकाउँछु तपाईँहरूलाई है। अब भाषिक सिप शिक्षणको परिचय एकमा जाउँ हामी। नम्बर 1 मा हामीले के लेखौँ भने सिप शिक्षण भनेर लेखौँ यसरी है। हेर्नुहोस् त, अब भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको शिक्षण, लेखाइ सिपको शिक्षण भाषिक सिप शिक्षण हो। भाषिक सिप शिक्षण हो भनेर यसरी लेख्ने। जस्तो हाम्रो प्रत्येक बुँदा यसरी लेखौँ, ख्याल गर्नुभएको छ नि। पहिला हामीले यो बुँदाको मुख्य की पोइन्ट भनेको यो हो कि सिप शिक्षण है। यानि कि अब भाषिक सिप शिक्षण भनेको चाहिँ है, अथवा भाषा शिक्षण भनेको चाहिँ सिप शिक्षण रहेछ। त्यो पनि भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको शिक्षणलाई हामीले भाषिक सिप शिक्षण भनिन्छ भनेर यसरी लेख्ने साथी है। अब अर्कोमा जाउँ, भाषिक कलाको रूपमा जाउँ। हेर्नुहोस् त, भाषिक कला, भाषिक कला। हेर्नुहोस् त, अब भाषिक सिप शिक्षणबाट, भाषिक सिप शिक्षणबाट, भाषिक सिप शिक्षणबाट विद्यार्थीहरूमा श्रवण कला हो, श्रवण कला, अर्को चाहिँ अब पठन कला, पठन कला, अर्को चाहिँ वाक कला, वाक कला र लेखन कलाको विकास हुन्छ। र लेखन कलाको विकास हुन्छ। हेर्नुहोस् त, अनि श्रवण कला भनेको के त? श्रवण कला भनेको चाहिँ सुन्न सक्ने क्षमता। मेरो साउन्ड आएन र? आइरहेछ त साथी? श्रवण कला भनेको सुन्न सक्ने क्षमता, पठन कला भनेको पढ्न सक्ने क्षमता, वाक कला भनेको चाहिँ बोल्न सक्ने क्षमता हो, र यो लेखन कला भनेको चाहिँ लेख्न सक्ने क्षमताको विकास हुन्छ भन्न खोजेको है। सुन्दै हुनुहुन्छ?
र यसरी लेख्ने साथी हो, भाषिक कला भनेर दोस्रो पोइन्ट लेख्ने है। र अब अरू तेस्रो पोइन्टमा हामीले अब विषयवस्तुलाई जोड दिनुपर्छ, किनकि विषयवस्तुलाई जोड दिनुपर्छ। हेर्नुहोस् त, भाषिक सिप शिक्षण गर्दा हेरौँ त, अब भाषिक सिप शिक्षण गर्दा साहित्यिक र साहित्येतर, साहित्यिक र साहित्येतर विषयवस्तुलाई प्रयोग गरिन्छ। प्रयोग गरिन्छ। यसमा विषयवस्तु सहायक र भाषिक सिप शिक्षण, भाषिक सिप शिक्षण प्रमुख हुन्छ हो। यसमा विषयवस्तु सहायक र भाषिक सिप शिक्षण प्रमुख हुन्छ भनेर यो कुरा लेख्नु पर्यो साथी। हेर्नुहोस् त, यहाँभन्दा कति राम्रो उत्तर हुनसक्छ। यसरी लेख्ने है, यसरी लेख्ने साथी। अब अर्को जाउँ, भाषिक विधामा जाउँ, अर्को पोइन्टमा भाषिक विधा। हेर्नुहोस् त, अब भाषिक सिप शिक्षणमा भाषिक सिप शिक्षणमा कथा, कविता, निबन्ध, हैन, जीवनी, रूपक हो, अनि चिठी, अर्को छ दैनिकी, अर्को चाहिँ शब्द भण्डार हो, अर्को चाहिँ लेख्य चिन्ह, अर्को चाहिँ भाषातत्व र वर्णविन्यासलाई साधनको रूपमा प्रयोग गरिन्छ, साधनको रूपमा प्रयोग गरिन्छ। हेर्नुहोस् त साथी, भाषिक विधा के के पर्ने रहेछ नि त। हेर्नुहोस् त, कथा, कविता, निबन्ध, जीवनी, रूपक, दैनिकी, शब्दभण्डार, लेख्य चिन्ह, होइन, लेख्य चिन्ह, भाषा तत्त्व र वर्णविन्यासलाई चाहिँ साधनको रूपमा प्रयोग गरिन्छ भनेर अर्को पुनः पनि लेख्ने है। यसरी लेख्नुपर्छ साथी है। के प्रश्न देख्नु भएको छैन? प्रश्न देखिन भन्नुहोस्, के देख्नु भएको छैन र भन्नुहोस् त ल। र यतिखेर तपाईँहरू अहिले कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा साथ सुन्दै हुनुहुन्छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष भिडियो पुग्नेछ। त्यसैले फेसबुक पेज मार्फत लाइभ हेर्नुभएको सम्पूर्ण साथीहरूले यो भिडियोलाई आफू आबद्ध कम्तीमा 5-5वटा ग्रुपहरूमा सेयर गर्नुहोला है। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष पुग्नेछ र सबै साथीहरू चाहिँ क्लासको लाभ लिन सक्नुहुनेछ है। ल सबैले सेयर गरौँ त साथी पहिला, ल सबै साथीहरूले कम्तीमा 5-5वटा ग्रुपहरूमा सेयर गरौँ त ल। सबैले सेयर गरौँ साथी है। ल अब साइडमा छेकिया छैन है त अब। ल ल सबै साथीले सेयर गरौँ त आफू आबद्ध विभिन्न ग्रुपहरूमा। ल अब यसको उद्देश्यमा जाउँ, अर्को कुरा उद्देश्यमा जाउँ है। हेर्नुहोस् त, अब भाषिक सिप शिक्षणको मुख्य उद्देश्य, भाषिक सिप शिक्षणको मुख्य उद्देश्य विद्यार्थीहरूमा भाषाका सुनाइ, बोलाइ पढाइ र लेखाइ सिप विकास गर्नु। साथै विद्यार्थीहरूमा भाषिक सामर्थ्य र सम्पादन क्षमताको विकास गर्नु हो। ल, विकास गर्नु हो भन्नुभयो। हेर्नुहोस् त साथी, अब हामीले भाषिक सिप शिक्षण भनेको के हो भन्ने इक्जाममा क्वेसन सोधिहाल्यो भने यसरी हाम्रो उत्तर लेख्न सकियो भने एकदम बेस्ट हुन्छ साथी। कुरो बुझिन्छ नि? अब यसरी लेख्यौँ भने हामीलाई लेख्न कति सजिलो, सम्झिन कति सजिलो। सम्झिनको लागि चाहिँ म पाँचवटा कुरा सम्झिनुहुन्छ कि एउटा सिप शिक्षण, अर्को भाषिक कला, अर्को विषयवस्तु, अर्को भाषिक विधा र अर्को उद्देश्य। यति सम्झि पुगिहाल्यो कि साथी। यहाँबाट हामीले के लेख्न सक्छौँ परिचयमा? अब हाम्रो लेखन सिप पनि यो स्तरको हुनुपर्छ। कुरो बुझिन्छ? लक्ष्मणजी, कुरो बुझ्नु भएको छ? ल, कमेन्ट गरौँ त साथीहरू। ल, अब हाम्रो लेखनको स्किल कस्तो हुनुपर्दो रहेछ? यो खालको स्किल हुनुपर्दो रहेछ है। बुझिन्छ नि? ल ठिक छ। अब क्वेसन नम्बर कहाँ लेख्ने, उत्तर कसरी लेख्ने भन्नुभएको छ। उत्तर कसरी लेख्ने भन्ने कुरा जान्नको लागि पहिला कन्टेन्ट पनि जान्नुपर्छ साथी है, विषयवस्तु पनि जान्नुपर्छ। उत्तर कसरी लेख्ने भन्ने कुरा म तपाईँलाई यही सिकाइरहेको छु है। उत्तर कसरी लेख्ने भन्ने कुरा हेर्नुहोस् त, यहाँ प्रश्न तपाईँले देखिसक्नु भएको छ है। जस्तो भाषिक सिप शिक्षा भनेको के हो भनेर सोध्यो भने पहिला यसरी शीर्षकीकरण दिने, भाषिक सिप शिक्षा भन्ने, त्यसपछि टु the पोइन्टमा टक्क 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 यसरी नै सम्पूर्ण विषयवस्तु कभरेज हुने गरी लेख्नुपर्छ है। पाण्डेजी, ल पढ्दा बुझिन्छ, हात चल्दैन, अभ्यास कमी भएको साथी है त। ल अब हामी इक्जाममा अर्को सोध्छ, इक्जाममा अर्को सोध्छ है। ल यसको परिचयको कुरा भयो साथी, अब हामी यसको आवश्यकताको बारेमा जाउँ। अब भाषिक सिप शिक्षण किन गर्ने अथवा भाषिक सिप शिक्षणको आवश्यकता के छ भनेर क्वेसन सोध्छ साथी है। अब भाषिक सिप शिक्षणको आवश्यकता भन्ने अर्को टपिक लेखौँ है। भाषिक सिप शिक्षणको आवश्यकता। अब यसलाई कसरी लेख्ने त थाहा छ तपाईँहरूलाई? कसरी लेख्ने थाहा छ? ल हात उठाउनु साथीको के छ जिज्ञासा भन्नुहोस् है, जिज्ञासा कमेन्टमा लेख्नुहोस् है त। ल अब यसको आवश्यकतालाई पनि नम्बर 1 भन्ने सिप शिक्षण भन्ने, हेर्नुहोस् त सिप शिक्षण के सिप विकास भनौँ है यसलाई, मैले सिप शिक्षण भनेको छु, सिप विकास भनौँ, सिप विकास। हेरौँ त विद्यार्थीमा भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिप विकास गर्नु। ल विद्यार्थीहरूमा भाषाका सुनाइ, बोलाइ, पढाइ, लेखाइ सिपको विकास गर्ने यसको आवश्यकता छ भनेर टक्क पोइन्टमा लेख्ने साथी है। नम्बर 2 मा चाहिँ अर्को बोध अभिव्यक्ति, अभिव्यक्ति भनौँ, कुरो उस्तै उस्तै हो, तर पनि हामीले लेख्नुपर्छ साथी है। हेर्नुहोस् त, अब भाषाका बोध तथा अभिव्यक्ति क्षमताको विकास गर्न भनौँ। हेर्नुहोस् त, बोध तथा अभिव्यक्ति क्षमताको विकास गर्नका लागि पनि यसको महत्त्व छ, आवश्यकता छ भन्न सक्छौँ साथी है। नम्बर 3 मा छ शब्द भण्डार। हेर्नुहोस् त, शब्द भण्डार। हेर्नुहोस् त, अब विभिन्न विषय क्षेत्रका शब्द भण्डार क्षमताको विकास गर्न, शब्द भण्डार क्षमताको विकास गर्न। हेर्नुहोस् त, भाषा शिक्षाको आवश्यकता हो, त्यसो हामी त्यसो भन्दा चाहिँ शब्द भण्डार लेखौँ। विद्यार्थीहरूमा विभिन्न विषय क्षेत्रका शब्द भण्डारको क्षमता विकास गर्नका लागि पनि हामीले भाषिक सिप शिक्षा गर्नुपर्छ है। प्रश्न नम्बर सकिँदैन त साइडमा लेख्ने साथी, प्रश्न नम्बर 1 को उत्तर भन्ने त साइडमा लेख्ने है पाण्डेजी, गर्नुभएको छ, साइडमा लेख्ने है। ल, अब नम्बर 3 मा 4 मा जाउँ। नम्बर 4 मा चाहिँ शुद्ध रूप, शुद्ध रूप। ल हेर्नुहोस् त, कसरी लेख्ने भन्दा हेर्नुहोस् त, अब भाषाको शुद्ध र मानक रूपको प्रयोगतर्फ विद्यार्थीलाई प्रेरित गर्नु है, विद्यार्थीलाई प्रेरित गर्नका लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ साथी हो। नम्बर 5 मा चाहिँ अर्को क्षमता विकास, क्षमता विकास। हेरौँ त अब विद्यार्थीमा कल्पनात्मक तथा बौद्धिक क्षमताको विकास गर्न, बौद्धिक क्षमताको विकास गर्न, बौद्धिक क्षमताको विकास गर्नका लागि पनि यसको आवश्यकता छ भनेर भन्ने साथी है। नम्बर 6 मा अर्को पठनबोध भनौँ, पठनबोध। हेर्नुहोस् त, अब साहित्यिक तथा साहित्येतर विषयवस्तु अध्ययन गरी, विषयवस्तु अध्ययन गरी बोध क्षमता विकास गर्नु, बोध क्षमता विकास गर्नका लागि पनि यसको महत्त्व छ, भाषिक सिप शिक्षाको महत्त्व छ भन्न सक्छौँ साथी है। अब नम्बर 7 मा जाउँ, पठन प्रवाह, पठन प्रवाह। हेर्नुहोस् त, अब भाषिक सामग्रीलाई उपयुक्त गतिका साथ, उपयुक्त गति, यति र लयका साथ पढ्ने क्षमता विकास गर्ने, पढ्ने क्षमता विकास गर्नका लागि पनि नेपाली भाषा शिक्षाको आवश्यकता छ भन्न सक्छौँ है। ठिक छ, बुझिन्छ। नम्बर 8 मा जाउँ, लेखन सिप, लेखन सिप। हेर्नुहोस् त, विद्यार्थीहरूमा चाहिँ व्यावहारिक तथा सृजनात्मक लेखन सिपको, सृजनात्मक लेखन सिपको, व्यवहारिक तथा सृजनात्मक लेखन सिपको विकास गर्नका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी है। अब नम्बर 9 मा जाउँ। नम्बर 9 चाहिँ भाषा प्रयोग भनौँ है। भाषा प्रयोग कस्तो कस्तो अवस्थामा भाषा प्रयोग गर्न सकिन्छ त भन्दा हेर्नुहोस् त, अब प्रयोजनपरक विशिष्ट भाषा प्रयोग क्षमता विकास गर्न, विशिष्ट भाषा प्रयोग क्षमता विकास गर्न पनि यसको महत्त्व छ भन्न सक्छौँ है। विकास गर्न पनि यसको महत्त्व छ भन्न सक्छौँ है त। ठिक छ।
अब नम्बर 10 मा जाउँ, वाक्कला भनौँ है, वाक्कला, वाक्कला है त। हेरौँ त, अब प्रवचन हो, तर्क, संवाद अथवा विवादमा सम्यक भाषा प्रयोगको क्षमता विकास गर्न, क्षमता विकास गर्न हो। कतिवटा पोइन्ट भयो? 10वटा पोइन्ट भयो होइन। ल अब नम्बर 11 मा लेखौँ, संश्लेषणात्मक तथा विश्लेषणात्मक भाषा प्रयोग क्षमता अभिवृद्धि गर्न हो। ल यसको लागि पनि यसको आवश्यकता छ भन्न सक्छौँ होइन। ल अब अन्तिम बुँदा लेखौँ है, अन्तिम बुँदा लेखौँ। के लेखौँ भने प्रयोजन हो, आवश्यकता र औचित्यका आधारमा सान्दर्भिक भाषिक प्रयोग क्षमता विकास गर्न है, भाषिक प्रयोग क्षमता विकास गर्नका लागि भाषिक सिप शिक्षाको आवश्यकता छ भनेर यसरी पोइन्ट लेख्न सक्छौँ साथीले। हेर्नुहोस् त है, सुन्नुभएको छ नि? र अब हामीले पास हुने हो भने यो आइडिया फलोअप गर्नुपर्छ तपाईँहरूले। सुदीपजी सुन्नुभएको छ? तपाईँको आवाज आएको छैन है। केशर सर सुन्दै हुनुहुन्छ साथी?
सर नमस्कार।
नमस्कार।
हजुर सुन्दैछु सर।
कस्तो लागिरहेछ आइडिया?
हजुर यसमा त परिचित नै छु सर म।
ठिक छ नि होइन?
हजुर।
अब यो आइडियाबाट तपाईँले फलोअप गर्नुभयो भने नाम निकाल्न गाह्रो छैन है। गत वर्ष सुशीला सेन्चुरी म्याडमलाई हामीले सहजीकरण गरेका थियौँ। उहाँ निम्न माध्यमिक तहको नेपालीमा सफल पनि हुनुभयो र गण्डकी प्रदेशको नेपाली पाठ्यक्रम अधिकृतमा पनि नाम निकाल्न सफल हुनुभएको छ। उहाँलाई मैले प्रत्यक्ष रूपमा सहजीकरण गरेँ। उहाँलाई सोद्धा पनि हुन्छ तपाईँहरूले, सायद रिजल्टमा पनि देख्नुभएको होला नि होइन? रिजल्टमा गण्डकी प्रदेशको पाठ्यक्रम अधिकृत नेपाली विषय विज्ञबाट उहाँ नाम निकालिसक्नु भएको छ। नेवीमा सिफारिस पनि भइसक्नु भएको छ। सायद यहीँ हुनुहुन्छ होला उहाँ। यहीँ हुनुहुन्छ म्याडम? यसो ह्यान्डरेज गर्नुहोस् त। यहीँ हुनुहुन्छ सुशीला म्याम कि जागिरतिर नेट नटिप्ने ठाउँमा पुग्नु हो? ठिक छ, कुनै समयमा आउनुभयो भने उहाँको अनुभव पनि सेयर गरौँला हामीले है त। ल ल यो आवश्यकताको बारेमा के मैले केही भनिदिनुपर्छ? अब यो लेख्ने कुरा तपाईँ लेखिहाल्नुहुन्छ। अब हामीले पढ्ने सम्झिने कसरी भन्दा यो अगाडिको के पोइन्ट सम्झिने के हेर्नुहोस् त। भाषिक सिप शिक्षाको आवश्यकता के रहेछ भन्दा एउटा सिप विकास गर्नु एउटा आवश्यकता रहेछ होइन। अर्को चाहिँ बौद्धिक क्षमताको विकास गर्न आवश्यकता रहेछ। अर्को शब्दभण्डार क्षमताको विकासको लागि आवश्यकता रहेछ। अर्को चाहिँ भाषाको शुद्ध रूपको प्रयोग गर्न आवश्यकता रहेछ। क्षमता विकासको आवश्यकता रहेछ। पठनबोधको आवश्यकता रहेछ। पठन प्रवाहको आवश्यकता रहेछ। लेखन सिपको आवश्यकता रहेछ। भाषा प्रयोगको आवश्यकता रहेछ। वाक्कलाको आवश्यकता रहेछ। संश्लेषणात्मक भाषिक प्रयोगको आवश्यकता रहेछ। र अर्को चाहिँ सान्दर्भिक भाषा प्रयोग क्षमताको आवश्यकता रहेछ। हो, यति कुराहरू हामीले चाहिँ यसको आवश्यकताको खण्डमा पढ्नुपर्छ। अब लेख्ने क्रममा तपाईँले यसरी सबै लेख्ने, अब याद गर्ने क्रममा अगाडिको के पोइन्ट मात्रै याद गर्ने कि तपाईँहरूले हेर्नुहोस् त। सिप विकास, बौद्धिक अभिव्यक्ति, शब्द भण्डार, शुद्ध रूप, भाषिक क्षमता, पठनबोध, पठन प्रवाह, लेखन सिप, भाषा प्रयोग, वाक्कला, यस्ता की पोइन्ट याद गरेपछि इक्जाममा चाहिँ मजाले लेख्न सकिन्छ। ल ल, केही कन्फ्युजन यसमा सुदीप सर?
छैन सर, एकदम ठिक छ सर।
बुझिन्छ होइन?
एकदम छर्लङ्ग छ सर यो त।
टेक्निक कस्तो लागिरहेछ?
तर मलाई त होइन, ठिक छ सर, यो पनि ठिक छ। अस्तिकोमा एकदमै बानी परिरहेको छु सर म त।
ठिक छ, तपाईँको उत्तर मैले हेरिरहेको थिएँ, पठाउनु भएको थियो। आज पनि केशर सरको पनि आएको थियो, अर्को मनिषाजीको पनि आएको थियो होइन?
मैले स्कुलमा पढाउँदा पनि सर विद्यार्थीलाई त्यही टेक्निक प्रयोग गरिरहेको छु सर मैले।
ल, अब भन्दा गफ गरे जस्तो हुन्छ होइन। मैले जुन यो टेक्निकबाट सिकाएको छु नि तपाईँहरूलाई, हिजो अस्तिको टेक्निकमा मैले चाहिँ फिगर बनाएको थिएँ होइन, एउटा आरेख बनाएको थिएँ। त्यही आरेखबाट चाहिँ अरू संस्थाहरूले चाहिँ त्यही आरेखको पनि फलोअप गर्नुभएको छ कि अहिले। कुन दिनबाट यो हेर्नुहोस् त, मैले यता की पोइन्ट लेखाएको छु, यतापट्टि चाहिँ व्याख्या गरेको छु। यो स्टाइल पनि अरू संस्थाबाट चाहिँ सेयर हुन्छ कि पछि पछि है। ठिक छ, राम्रो कुरा सेयर गरेको धेरै राम्रो है त। ल, मलाई बोल्न दिनु न भन्नुभएको छ, बोल्न दिनु न भन्नुभएको छ। को साथी हो बोल्न दिनु न भन्ने? ए अप्सराजी, अप्सराजी सुन्दै हुनुहुन्छ? अप्सरा तिवारी। ल, बोल्ने साथीले ह्यान्ड रेज गर्नुहोस् है। मुनाजी सुन्नु भएको छ? हात उठाउनुहोस् है पहिला, अनि बल्ल बोल्न पाइन्छ, तर खोज्न गाह्रो हुन्छ। ल मुनाजी सुन्नु भएको छ? ल स्क्रिनमा अनम्युट भन्ने अप्सन आएको छ, त्यसलाई क्लिक गरेर बोल्नुहोस् है। ल बोल्नुहोस् त। ल
हेलो सर।
ल नमस्ते। ल बोल्नुभन्दा पहिला भिडियो अन गर्नुपर्छ। ल
भिडियो अन गर्नै पर्ने हो र सर?
हो नि, हेर्नु को बोल्यो को बोल्यो कसरी थाहा पाउने?
बोलेको।
ल कहाँबाट बोल्नुभयो?
पर्वतबाट।
ए कस्तो लागिरहेछ क्लास भन्नुहोस् त। ल
मलाई त जहिलेसुकै राम्रो लागिरहेको छ नि तपाईँको क्लास।
ल के छ भन्नुपर्ने?
पर्वततिर बुक आएको छ कि छैन होला तपाईँकै?
पर्वतको जयदुर्गा स्टेसनरीमा जानुहोस्, हुन्छ है।
आइसकेको छ?
आइसकेको छ, यदि आएको छैन भने पनि मगाउनुहोस्।
यस्तो हो कि ट्युसन हजुरकै लिएपछि हजुरकै बुक पढ्दाखेरि धेरै सजिलो हुन्छ नि त।
ए कुरा ठिक कुरा गर्नुभयो। ल
त्यही भएर। हस् सर।
हस् हस्, thank you. ल यो अप्सराजीले हात उठाउनु भएको थियो, त्यहाँ स्क्रिनमा अनम्युट भन्ने अप्सन आएको छ, क्लिक गर्नुहोस् है। ल नानुजी, नानु पौडेल।
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
म वास्तवमा सुनिता हो सर।
वास्तवमा सुनिता, नाम त नाम राख्नु छ त फेरि।
हजुर सर, हाम्रो पोहोर नै भेट भएको थियो नि त।
ए पोहोर क्लासमा भेट भएको थियो है।
हजुर सर।
ल भन्नुहोस् त।
ठिक छ सर। अप्सरा तिवारी पनि साथी हुनुहुँदैछ, आज पनि भेट भयो उहाँसँग, रमाइलो लाग्यो सर।
विषयवस्तु बुझ्नु भएको छ?
हजुर सर।
ल यसपालि चाहिँ नाम निकाल्नुपर्छ ल सबै साथीहरू सँगसँगै।
हुन्छ सर।
ल ल अर्को साथीको नाम राख्नु भएको छैन, के छ? ल स्क्रिनमा अनम्युट गर्ने अप्सन आएको छ, क्लिक गरेर बोल्ने है साथी।
ल, अक्षर ठुलो बनाउनु भनेको ठिक छ, ठिक छ, गफ एकछिनपछि गरौँ, अहिले एउटा विषयवस्तु पढौँ है। हामी फेसबुक लाइभमा पनि छौँ, लाइभको साथीहरूले पनि सुन्दै हुनुहुन्छ है। ल, कस्तो मान्नु भएको छ हाम्रो क्लासमा? ल, अब अर्को टपिक छ भाषिक सिपको आपसी सम्बन्ध भन्ने अर्को टपिक छ है। अब भाषिक सिपहरू एक अर्कासँग प्रत्यक्ष रूपमा सम्बन्धित छन् भन्ने कुरा बुझ्नुपर्छ साथी है। भाषाका कतिवटा सिप छन् अरे? भाषाका चारवटा सिप छन्। के के छन् सिपहरू? एउटा सुनाइ सिप छ होइन, अर्को चाहिँ अब बोलाइ सिप छ हो, अर्को चाहिँ अब पढाइ सिप छ, पढाइ सिप छ, र अर्को चाहिँ लेखाइ सिप छ। हेर्नुहोस् त, भाषाका जम्मा जम्मी चारवटा सिपहरू छन्। कुरो बुझिन्छ नि साथी? भाषाका सिपहरू कति छन् अरे? भाषाका सिपहरू जम्मा जम्मी चारवटा छन्। यसरी लेख्ने है, भाषाका सिपहरू चारवटा छन्। अब यो सुनाइ सिपको सम्बन्ध लेखाइसँग पनि छ। कसरी भन्दा हामीले सुनेको कुरा लेख्न सक्छौँ होइन, यसलाई हामी चाहिँ श्रुति लेखन भन्न सक्छौँ है। सुन्ने र सुनेर लेख्ने कुरा बुझ्नुभयो? सुनेको कुरा हामीले लेख्न सक्छौँ होइन, त्यो भनेको एउटा सम्बन्ध हो कि श्रुति लेखन हो नि। अनि अब हामीले सुनेको कुरा बोल्न सक्छौँ हो, सुनेको कुरा बोल्न सक्छौँ, यसलाई हामी के भन्छौँ भन्दा श्रुति कथन भन्छौँ। यसको पनि सम्बन्ध छ। हेर्नुहोस् त, त्यति एउटा फिगर बनाउनुहोस्, प्रश्न हुन्छ कि कुरा थाहा छ नि। हजार शब्द बोलेर नबुझ्ने कुरा एउटा चित्रले छर्लङ्ग पार्छ। थाहा छ यो कुरा? थाहा छ कि छैन? हजार कुरालाई प्रश्न पार्न नसकिने कुनै एउटा विषयलाई एउटा चित्रले छर्लङ्ग पार्छ। त्यस्तै छ हेर्नुहोस् त, हामीले सुनेको कुरा बोल्न सक्छौँ, त्यो भनेको श्रुति कथन हो, यसको सम्बन्ध छ है। अनि अर्को कुरा, अब हामीले लेखेको कुरा पढ्न सक्छौँ, कुरो बुझ्नुहुन्छ नि? लेखेको कुरा पढ्न सक्छौँ कि है, लेखेको कुरा हामीले पढ्न सक्छौँ, यसलाई हामी के भन्छौँ? पठन बोध भन्न सक्छौँ। पठन बोध, लेखेको कुरा पढ्ने, पढेपछि बोध हुन्छ कि, यसको पनि सम्बन्ध छ भन्यो होइन। अनि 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 हामीले यो पढेको कुरालाई अरू कसैलाई भन्न सक्छौँ कि है, पढेको कुरा अरू कसैलाई बोलेर भन्न सक्छौँ। यसलाई हामी चाहिँ अब पढेको कुरा पहिला पढ्ने अनि बोल्ने, पठनबोध प्लस अभिव्यक्ति है, पठनबोध र अभिव्यक्ति। पठनबोध र अभिव्यक्ति। हेर्नुहोस् त, पढेको कुरा हामीले अरू कसैलाई भन्न सक्छौँ, भन्नु भनेको बोल्नु हो नि, यसमा पनि एउटा सम्बन्ध छ भन्न सक्छौँ कि, बुझिन्छ? र अर्को कुरा, अब हामीले लेखेको कुरा पढेर बोल्न सक्छौँ है। हेर्नुहोस् त साथी, के गर्न सक्छौँ रे? लेखेको कुरा हामीले के गर्न सक्छौँ? बोल्न सक्छौँ। यो लेखाइ र बोलाइबाट हामीले चाहिँ अभिव्यक्त गर्न सक्छौँ कि साथी? अभिव्यक्त गर्न सक्छौँ। के केबाट रे? के केबाट भन्नुहोस् त ल? लेखेर र बोलेर हामीले आफ्नो मनमा रहेको कुरा चाहिँ व्यक्त गर्न सक्छौँ कि के केबाट? लेखेर र बोलेर हाम्रो मनको कुरालाई बाहिर व्यक्त गर्न सक्छौँ र सुनेर र पढेर हामीले विषयवस्तु बोध गर्न सक्छौँ है। सुनेर र पढेर हामीले विषयवस्तु बोध गर्न सक्छौँ। हेर्नुहोस् त है, यही हो भाषिक सिपको सम्बन्ध भनेको। प्रत्येक सिपहरू प्रत्येक सिपसँग सम्बन्धित छन् कि लेखाइको पढाइ सम्बन्धित सम्बन्ध छ, त्यो सम्बन्धलाई पठनबोधले प्रस्तुत गरेको छ होइन। पढाइको सम्बन्ध बोलाइसँग पनि छ, त्यसको सम्बन्ध चाहिँ पठनबोध र अभिव्यक्तिले प्रश्न पारेको छ। हामीले चाहिँ सुनेको कुरा बोल्न सक्छौँ होइन। सुनेको कुरा बोल्नु भनेको चाहिँ श्रुति कथन गर्नु हो, यसको सम्बन्ध एउटा पनि प्रश्न भएको छ। अनि हामीले चाहिँ सुनेको कुरा लेख्न पनि सक्छौँ, त्यसको सम्बन्ध भनेको के हो? श्रुति लेखन हो। पहिला सुन्ने अनि लेख्ने सम्बन्ध आयो होइन। श्रुति लेखन हो। सुन्नु, सुनाइ भनेको श्रुति हो, सुन्नु हो, लेखन भनेको चाहिँ यी दुईटा बिचको अन्तर सम्बन्धको कुरा हो। यसरी भाषाका चारैवटा सिपहरू चाहिँ एक अर्कासँग सम्बन्धित छन् भन्ने कुरा नै भाषिक सिपको आपसी सम्बन्ध हो कि। बुझिन्छ साथी? भन्नुहोस् त। ल, फेसबुक मार्फत हेरेको साथीले बुझ्नुभयो पाण्डेजी?
हाम्रो भैरहवामा गुडिल बुक हजुरको नामबाट छ, त्यही बुक भन्नुभएको छ। हो, मेरो नामबाट भएको त्यही हो सर। ल बुझिन्छ सङ्गीताजी? बोध भनेको बुझ्ने कुरा के साथी।
सर नमस्कार।
नमस्कार। बुझिन्छ साथी अलिअलि?
स्पष्ट बुझेको छ सर, हजुरले पढाएको यति राम्रो बुझाएर पढाउनुहुन्छ।
ल जस विषयवस्तु बुझ्नु भएको छ होइन?
हजुर सर।
मेरो बोली बुझ्नु भएको छ?
सुनिएको छ सर स्पष्ट।
अनि ह्यान्डराइटिङ बुझ्नु भएको छ, अक्षर बुझ्नु भएको छ?
बुझेको छु सर।
हो ल।
हजुर सर।
इक्जाममा पेनबाट ड्र गर्न मजाले पाइन्छ साथी है। ल अब यसलाई थोरै एक दुई वाक्यमा पनि व्याख्या गरौँ है। एक दुईवटा पोइन्टबाट पनि व्याख्या गरौँ। ल अब पोइन्टबाट व्याख्या गर्दा हामीले दुई चारवटा कुराहरू लेखौँ। अब बोलाइ बिना सुनाइ सम्भव छैन, सम्भव छैन हो। अनि सुनाइ बिना बोलीको अस्तित्व रहँदैन। हेर्नुहोस् त, सुनाइ बिना बोलीको अस्तित्व रहँदैन, अस्तित्व रहँदैन। हेर्नुहोस् त, एउटा सम्बन्ध, एउटा प्रश्न भएको छ। हेर्नुहोस् त, अब हामीले बोलेपछि बल्ल सुनिन्छ होइन, बोलेपछि बल्ल सुनिन्छ कि, तर बोल्न चाहिँ बोली तर कसैले सुनेको छैन भने, कसैले सुनेको छैन, त्यो सुनेको कुनै, त्यो बोलेको कुनै अर्थ छैन साथी है। के भन्नुभयो पाण्डेजीले? धन्यवाद सर, हजुर त्यही बुक किनेको छु र हजुरको कक्षा शिक्षण बहुत मन पर्यो सर भन्नुभएको छ पाण्डेजी। ल तपाईँलाई हाम्रो कक्षामा स्वागत छ, आउनु होला है। तपाईँ आज फेसबुक लाइभ मार्फत हुनुहुन्छ, जुममा नियमित रूपमा क्लासको लागि जुममा आउनुपर्छ है त। बोलाइ बिना सम्भव, सुनाइ सम्भव छैन, सुनाइ बिना बोलीको अस्तित्व रहँदैन। तपाईँ बोल्नु भएको छ, मैले सुनिनँ भने त तपाईँको बोलीको अर्थ छ छैन नि त। हो, त्यसैले के हुनु पर्यो, बोलीको अस्तित्व रहनको लागि कसैले सुनिदिनु पर्यो है। त्यो पनि एउटा सम्बन्धको कुरा हो साथी है। अनि अब सुनाइ र पढाइबाट प्राप्त ज्ञानलाई बोलेर र लेखेर व्यक्त गर्न सकिन्छ, व्यक्त गर्न सकिन्छ। ल हेर्नुहोस् त सम्बन्ध है। सुनेर र पढेर चाहिँ हामीले विषयबोध गर्न सकिन्छ। त्यो विषयबोध भइसकेपछि त्यसलाई हामीले बोलेर र लेखेर व्यक्त गर्न सक्छौँ। यो पनि एउटा सम्बन्धको कुरा हो साथी है, यो पनि एउटा सम्बन्धको कुरा हो। अनि लेखेको र सुनेको आधारमा, लेखेको र सुनेको आधारमा पढ्न र बोल्न सकिन्छ है। हेर्नुहोस् त, लेखेको र सुनेको आधारमा चाहिँ क्रमशः पढ्न र बोल्न सकिन्छ। हामीले लेखेको पढ्न सक्छौँ, कुरो बुझ्नु भएको छ नि? हेर्नुहोस् त, लेखेको कुरा पढ्न सक्छौँ, सुनेको कुरा फेरि बोल्न सक्छौँ। त्यसबाट पनि भाषिक सिपको सम्बन्ध छ भन्न सकिन्छ। बुझिन्छ है? अब सुने अनुसार बोलिन्छ हो नि।
सुने अनुसार बोलिन्छ है। अनि बोली अनुसार लेखिन्छ, बोली अनुसार लेखिन्छ। लेखेको विषय पढिन्छ हो, लेखेको विषय पढिन्छ र पढेको विषय सुनिन्छ। एउटाले पढ्छ, अर्काले सुन्छ हो। हेर्नुहोस् त भाषाको सम्बन्ध कस्तो रहेछ अन्त, कति राम्रो पोइन्ट पनि हेर्नुहोस् त साथी। सुनेको कुरा बोलिन्छ होइन, सुनेको कुरा हामीले बोल्न सक्छौँ, बोल्यो भने त्यो बोलेको अनुसार लेख्न सकिन्छ, लेखेको विषय, लेखेको कुनै विषय छ भने त्यसलाई हामीले पढ्न सकिन्छ होइन, र त्यो पढेको विषयलाई फेरि अर्कोले सुन्छ, फेरि यो कुरा रिपिट भयो कि सुनेको कुरा फेरि बोलिन्छ हो। यसरी पनि हामीले भाषिक सिपको सम्बन्ध छ भन्न सक्छौँ साथी है। ल, यदि चारवटा पोइन्टलाई त्यो अहिलेको पिक्चरको तल्लोपट्टि लेख्नुहोस् है। अहिलेको जुन तपाईँ एउटा पिक्चर बनाउनु भयो नि आरेख, त्यो आरेखको तल्लोपट्टि यो लेख्नु होला। यो लेख्नु भयो भने त्यो अगाडिको पिक्चर र यसले चाहिँ भाषिक सिपको अन्तर सम्बन्धलाई एकदम प्रष्ट पार्छ है। ल लेख्नु साथी, भन्नुहोस् त। ल लेख्नुभयो, विषयवस्तु बुझ्नु भएको छ? ल फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले कस्तो मान्नुभयो त हाम्रो क्लास, भन्नुहोस् त। ल ल जुमको साथीले भिडियो अन गर्नु पर्यो है, जुमको सबै साथीहरूले भिडियो अन गर्नु पर्यो। ल जुमको साथीहरूले सबैले भिडियो अन गर्नु पर्यो है। सर हजुरको फुल स्क्रिन देखिएन भन्नुभएको छ, किन देखिएन? माथिको थोरै छेकिया छ। ल अब देखियो कि साथी? ल अब यसो गरौँ साथी, तपाईँहरू चाहिँ केही जिज्ञासा छन् हाम्रो क्लासको बारेमा, केही जिज्ञासा छ भने जिज्ञासा राख्न सक्नुहुनेछ, म तपाईँको उत्तर दिन्छु है। सर मलाई छ भन्नुपर्छ, ह्यान्ड रेज गर्नुपर्छ। ल मलाई छ भन्नुभयो, तपाईँको नाम खोज्नुपर्छ फेरि यहाँबाट। ह्यान्ड रेज गर्न आउँछ कि आउँदैन? ल अप्सराजी, तपाईँ अगाडिदेखि त्यहाँ स्क्रिनमा चाहिँ अनम्युट भन्ने अप्सन आएको छ, त्यसले क्लिक गर्नुहोस् है। ल स्क्रिनमा अनम्युट भन्ने अप्सन आएको छ, त्यसलाई क्लिक गर्नुहोस् है साथी।
सर।
ल भन्नुहोस् त, को बोल्नुभयो?
म चाहिँ आज फर्स्ट डे है। मलाई चाहिँ खासै सेकेन्ड पेपर मेसो अलिक पाएन। मलाई चाहिँ कुन पब्लिकेसनको बुक किन्ने अनि तपाईँ होइन, अनि मलाई चाहिँ भनिदिनु पर्यो। अनि अलि मेसो पाउँछु कि म सिलेबसहरू यसो हेरेर।
ल सिलेबस मेसो पाउनुलाई ठिक छ, म भोलि फेसबुक पेजमा पनि राखौँला। तपाईँ कहाँ हुनुहुन्छ?
म सर बुटोल छु अहिले।
कहाँ बुटोल अरे?
हजुर।
ल पुस्तक चाहिँ शिक्षक सेवा आयोग परीक्षा सारथी है, शिक्षक सेवा आयोग परीक्षा सारथी, निम्न माध्यमिक तह नेपाली, निम्न माध्यमिक तह नेपाली भन्ने पुस्तकको नाम हो यो है। लेखकको भन्न सोध्नुहुन्छ भने कृष्णप्रसाद सुवेदी सर हुनुहुन्छ है। कृष्णप्रसाद सुवेदी सरले लेखेको पुस्तक हो यो। चिन्नुहुन्छ कृष्ण सरलाई? कृष्णप्रसाद सुवेदी सरको पुस्तक हो है। अब चाहिँ पब्लिकेसन कुन त? पब्लिकेसन भनेको चाहिँ गुडविल पब्लिकेसन भनेर लेखौँ है, गुडविल पब्लिकेसन्स है त। पुस्तक प्राप्त गर्नका लागि 9855063084 मा फोन गर्नुहोला है। अथवा चाहिँ तपाईँले अनलाइन डेलिभरी गर्नका लागि 98511511 72194 मा पनि फोन गरेपछि अनलाइन डेलिभरीको पनि सुविधा छ है। ल, अरू साथीलाई पनि काम लाग्न सक्छ है। ल, बोल्ने साथीहरू चाहिँ ह्यान्ड रेज गर्नुहोस् है।
हस् सर, thank you.
हस् ल, मुनाजी सुन्दै हुनुहुन्छ?
सर।
ल भन्नुहोस् त हजुर।
अनि यो पढ्ने पढाउने बेला छिटो छिटो बोल्नु भयो क्या।
यस्तो तपाईँको मेरो सायद आज पहिलो क्लासमा भेट हुँदैछ।
होइन, पहिलो क्लासमा होइन, रियलमा नि त भेट भइयो छ हुन त। अनि अलिक छिटो छिटो भयो जस्तो लाग्यो सर यो पढ्ने बेलामा। हातै।
नियमित क्लासमा आउनुभयो भने चाहिँ बोलीको बानी पर्छ है। अरू साथीले बुझ्नु भएको छ?
मैले त बुझिसकेको छु सर।
तपाईँले पनि बुझ्नु।
हस् सर।
हस् ल।
के सुन्ने अघि ऊ फोन।
ल, अरू साथीहरूको केही जिज्ञासा छ? भीम अवस्थीले एकदम राम्रो छ सर भन्नुभएको छ। ल, क्लासको समय, ल कक्षा समय चाहिँ बेलुकी 9 बजेबाट 9 बजेदेखि 10:30सम्म है, समय त्यही हो है त। ल, अब फेरि प्रशिक्षक को भन्न सोध्नु होला। प्रशिक्षक चाहिँ कृष्ण प्रसाद सुवेदी सर हुनुहुन्छ है। ल, अब कक्षा कस्तो हुन्छ भने कक्षा चाहिँ लाइभ क्लास हुन्छ साथी है, लाइभ कक्षा हुन्छ। दैनिक कम्तीमा एउटा प्रश्न, दैनिक एक प्रश्न, प्रश्न उत्तर र पृष्ठपोषण। आज पनि म तपाईँलाई एउटा क्वेसन दिन्छु, अहिलेसम्म अन्तिमसम्म सुनेर साथ दिनुहोस् है। आज पढेको विषयवस्तुबाट म तपाईँलाई एउटा क्वेसन दिन्छु, त्यो क्वेसन हल गरेर मलाई पठाउनुपर्छ है। ल ठिक छ। किताब नेपालभरि पाइन्छ है साथी, नेपालभर डेलिभरी हुन्छ। ल, नेपालभर डेलिभरी हुन्छ पुस्तक, यो नम्बरमा फोन गर्नु होला है त। ल, अनि साप्ताहिक परीक्षा गर्छौँ हामीले, साप्ताहिक परीक्षा र पृष्ठपोषण कक्षा पनि हुन्छ। अब हामीले पहिला कम्तीमा 5वटा युनिट सक्नुपर्छ पहिला, त्यसपछि बल्ल शिक्षक सेवाकै ढाँचामा चाहिँ क्वेसन बनाउँछौँ र त्यो क्वेसन तपाईँहरूले चाहिँ 3 घन्टाभित्र हल गर्नुपर्ने हुन्छ होइन, 3 घन्टाभित्र हल गर्नुपर्ने हुन्छ। त्यो हल गरेर तपाईँले आफ्नो फोटो खिचेर स्क्यान कपी हामीलाई पठाउनु भयो भने हामीले तपाईँको कपी स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाएर नै त्यसको फिडब्याक दिनेछौँ है। ल, अप्सराजी, तपाईँको मोबाइलमा अथवा डिभाइसमा चाहिँ अनम्युट भन्ने अप्सन आएको छ, त्यसलाई क्लिक गर्नुहोस् त एकपटक। सुन्नुभएको छ? पूर्णिमा छेत्रीजी सुन्दै हुनुहुन्छ? ल, हात उठाएको साथीले के छ भन्नुहोस् है। ल, तपाईँ बोल्नु त, सुन्दैछु। तपाईँ फेरि अनम्युट भइसक्नुभयो कि? अप्सराजी हुन्छ नि, किन नहुनु, सबैको भएको छ, सबैको
सर, यो स्क्रिन एकदम सानो भयो, अक्षर पनि क्लियर देखिरहेको छैन कि सर, म त केही पनि लेखेको बुझिरहेकै छैन।
तपाईँको नेट घर को कोले चलाउनु भएको छ अहिले?
डाटाबाट हो सर, आफैले चलाएको।
त्यही डाटाबाट भएर बुझिएन है, नेटको क्वालिटी कम भयो। तपाईँले चाहिँ अब कम्तीमा वाइफाई जोड्नु पऱ्यो 100 एमबिपिएसको कम्तीमा, अनि त्यसपछि चाहिँ जोडेपछि बल्ल चल्छ। डाटाबाट चाहिँ यो भिडियो राम्रो आउँदैन साथी है, वाइफाई चलाउनुपर्छ है त। ल ल, अरू साथीहरूको केही जिज्ञासा केही छ राख्नुहोस् त। ल, सर मैले अघिदेखि क्लास लिने भनेको आइडी पासवर्ड नै पाइएन भन्नुभएको छ।
ल, क्लासको लागि चाहिँ यो क्लासमा यो नम्बरमा फोन गर्नुहोस् है। हेर्नुहोस् साथी, 9851172194 मा फोन गर्नु होला है। जबसम्म फोन उठ्दैन तबसम्म फोन हानिरहने है त साथी। ल ल, अब म तपाईँलाई भोलिको लागि एउटा गृह कार्य दिन्छु है त। गृह कार्य आज पढेको विषयवस्तुबाट म तपाईँहरूलाई एउटा गृह कार्य दिन्छु। सबै नोट गर्नु है त साथी। सर हजुरले एक्लै पढाउनुहुन्छ नि पुरै कि यस्तै अरू सर पनि पढाउनुहुन्छ? अलिक खिचडी मिलान धेरै सरहरू पढाउँदा बुझ्न गाह्रो हुन्छ, त्यसकारण सोधेको कि कृपया दुःख नमान्नु होला भन्नुभएको छ। नेपालीको विषयमा फुल्ली मैले पढाउँछु तपाईँहरूलाई, सुन्नुभएको छ नि? अरू कोही पनि टिचर आउँदैन नेपाली पढाउन। पाण्डेजी सुन्नुभएको छ? नेपाली फुल्ली तपाईँहरूलाई मैले मात्र पढाउँछु, माध्यमिक तह पनि निम्न माध्यमिक तह पनि है त। ल, पढ्ने तरिका त यही नै हो। कहिलेकाहीँ अब म घर बाहिर जानु पर्यो भने चाहिँ कहिलेकाहीँ स्क्रिन सेयर पनि हुनसक्छ होइन। घर बाहिर अथवा नियमित वासस्थान गर्ने ठाउँमा भइएन भने स्क्रिन सेयर पनि हुन्छ, नत्र म घरमा भएसम्म क्लासमा भ्याएसम्म हामीले चाहिँ बोर्डै प्रयोग गरेर यसरी नै पढ्छौँ, लाइभ कक्षा नै पढ्छौँ है। फोन जबसम्म उठ्दैन तबसम्म हानिरहने है साथी। कीर्तिजी, कीर्तिले फोन उठाएन भन्नुभएको छ। फोन जबसम्म उठ्दैन तबसम्म हानिरहने होइन। अर्को सर अर्को फोन बोल्दै हुनुहुन्छ होला, सायद व्यस्त हुनुभयो होइन, फोन नउठ्न सक्छ एकपटक दुईपटक हान्दा। जबसम्म फोन उठ्दैन तबसम्म हानेको हानै गर्नुपर्छ अनि बल्ल उठ्छ। तपाईँले जस्तै धेरै साथीले फोन हान्नुहुन्छ, अब फोन दुई तिनवटा फोन नम्बर छन्, म तपाईँलाई एउटा मात्रै सेयर गरेको छु यहाँ। अर्को फोनमा सर बोल्दै गर्दा फोन रिसिभ नहुन सक्छ। यदि त्यस्तो भयो भने कल ब्याक हुन्छ, कल ब्याक हुन्छ, कल ब्याक गर्नुहुन्छ सरले। ल, गृह कार्यलाई भाषिक शिक्षण भन्नाले के बुझ्नुहुन्छ? भाषिक सिप बीचको भाषिक सिपको आपसी सम्बन्धलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस्। उदाहरणसहित प्रस्तुत गर्नुहोस् है। 5 + 5 समय कति थाहा छ? समय चाहिँ 18 मिनट। 18 मिनटभित्र यो लेखिसकेर मलाई पठाउनु पर्ने हुन्छ है। ल, खुसी लाग्यो, ठिक छ। ल, यो क्वेसन हेर्नुहोस् त, अहिले भर्खर हामीले पढेको क्वेसन हो। फेरि तपाईँले लेखेकै पठाउने होइन है, अहिले लेखेको विषयवस्तु कपी गरेर पठाउने होइन। त्यसलाई दुई चार पटक पढ्ने, अनि त्यो लेखेको पढेको चिज बन्द गर्ने, घडी स्टार्ट गर्ने होइन, स्टपवाच लगाउने। 18 मिनटभित्र यो क्वेसनको उत्तर कम्तीमा एभरेजमा 2 पान्ना हुने गरी है, ठ्याक्कै मिडियम साइजको अक्षरमा एकदम प्रष्ट लाइन ग्यापिङ मिलाएर 2 पान्ना नबढ्ने गरी, सुन्नुभएको छ नि? धेरै लेखेर धेरै अङ्क आउने होइन साथी है। 2 पन्ना नबढ्ने गरी 18 मिनटमा यो उत्तर लेखेर मेरो फेसबुक मेसेन्जरमा पठाउनु होला। अर्थात् kosisf2016@gmail.com मा PDF file मेल गर्नु होला है। मेल गर्ने, फोटो पठायो भने चाहिँ नआउनु सक्छ है साथी, फोटो पठाउनु भयो भने हेर्न गाह्रो हुन्छ, पिडिएफ बनाएर पठाउनु होला है त्यसलाई। ल, koshish2016@gmail.com चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ, त्यो म कहाँ आउँछ अनि मैले हेर्छु है त। ल, अरू केही छ साथीहरूको सोध्नुपर्ने केही? ल, फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले चाहिँ केही जिज्ञासा राख्नुहुन्छ कि केही छ भन्नुहोस् त। ल सुदीपजी।
सर त्यो उदाहरणमा कसरी के लेखेको
उदाहरणमा अहिले मैले लेखाएको थिएँ नि,
भन्नाले फिगर बनाउने, त्यही फिगर।
पहिले फिगर बनाउनु, लास्टमा मैले लेखाएको छु नि, सुनेको कुरा पढिन्छ, पढेको कुरा भनिन्छ भनेर त्यो लेख्ने। उदाहरण भनेको त्यही नै हो।
ए सर, हस् सर।
ल, अरू केही जिज्ञासा साथीहरूको आजको क्लासमा? ल हुन्छ, अब आजको क्लास तपाईँलाई कस्तो लाग्यो? ल सबै साथीले एकपल्ट भिडियो अन गरौँ त ल, सबैले है, अनि छुट्याउँला ल, सबैले भिडियो अन गरौँ ल। सबैहरूको यति नै हो, किन लाज मान्नुहुन्छ साथी? ल सबैले अन गरौँ त ल। ल आजको हाम्रो क्लास तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। नियमित क्लासमा जोडिनको लागि मैले तपाईँलाई अगाडि पनि भनेको छु, 9851172194मा फोन गर्नुहोला। कोशी शैक्षिक केन्द्रबाट निम्न माध्यमिक तह, माध्यमिक तहको नेपालीको कक्षा सञ्चालन भइरहेको छ। यो कुरा जानकारी गराउँदै आजको कक्षाबाट म बिदा हुन्छु। वीरेन्द्र सर सुन्दै हुनुहुन्छ? ल हुन्छ साथी, अब भोलि नियमित क्लासमा हामी 9 बजी भेट्छौँ है त। शुभरात्रि।